नमस्ते, अब हामी बुक पढौँ है। मामा, अब के को बुक पढ्ने आज?
आज हामी अम्बाको रुख र सुगा भन्ने कथा पढ्ने।
ए किन
ल, सुत्ने बेला भयो नि त, सुत्ने बेला पढ्ने बुक हो नि है। पढ्ने अब पढौँ।
पढ?
अम्बाको रुख र सुगा। रुखमा अम्बा पाकेको बेलामा होस् अथवा नपाकेको बेलामा होस्, हरिण सुगा कञ्चन फुलबारीमा रहेको अम्बाको रुखमा सधैँ जाने गर्थ्यो। कञ्चन फुलबारी साह्रै रमाइलो र सुन्दर थियो। त्यस फुलबारीमा विभिन्न थरीका फलफुलहरू राखिएको थियो। त्यसैले पनि त्यहाँ चराचुरुङ्गीको बास हुने गर्थ्यो। मौसम अनुसार पाकेको फलहरू खाएर चराचुरुङ्गीहरू खुसी हुन्थे। चराचुरुङ्गी भनेको थाहा छ
थाहा छ।
के हो?
Fly birdie.
बर्ड्सहरू। त्यसपछि के भएछ त? हरित सुगा अरू चरा जस्तै पाकेको अम्बा खान मात्र जाने गर्दैनथ्यो। उसले अम्बाको रुखलाई धेरै माया गर्थ्यो। रुखका पातहरूलाई खाइरहेका किराहरू पनि धपाइदिन्थ्यो। उसले रुखमा लागेको फोहोरहरू पनि सफा गरिदिन्थ्यो अनि हाँगामा बसेर पट्टु पट्टु भनेर रुखसँग कुरा गरिराख्थ्यो। उसले त्यसरी अम्बाको रुखलाई माया गरेको देख्दा अरू चराहरूले उसलाई जिस्काएर भन्थे, त्यो सुगाको काम छैन, बिना सिती त्यो पुरानो रुखलाई माया गरिरहन्छ। अहिले अम्बा फलेको छ तर काँचो छ, बिचरा सुगाले खान सक्दैन। अर्को चराले आफ्नो पखेटा फडफडाएर भन्थ्यो, उसको काम छैन के रे बिचरा, उसले के गरोस् त? हरित सुगाले कसैलाई पनि केही भन्दैन थियो, चुपचाप सुनेर बसिराख्थ्यो। अम्बाको रुखले उसलाई सम्झाउने गर्थ्यो, चित्त नदुखाउ सुगा साथी, यिनीहरू त्यस्तै हो, आफूहरू पनि गर्दैन, अरूले गरेको पनि सहँदैन। रुखको कुरा सुनेर सुगाले आफ्नो टाउको हल्लाएर सहमति जनाउँथ्यो। कहिलेकाहीँ सुगा टाढा टाढा घुम्न जाने गर्थ्यो। वर्षायाममा एक दिन खुब दर्केर पानी परिरहेको थियो। हरित सुगा टाढा अर्कै घरको बारदलीमा पानी रोक्ला अनि अम्बाको रुखमा जान पाउला भनेर बसिराखेको थियो। त्यही बेला उसको टाउकोमा केही खस्यो। आया, के खस्यो यसरी टाउकै दुख्ने गरेर? उसले टाउको छाम्यो अनि यताउति हेऱ्यो, केही देखेन। सुगाले आँखा चिम्ल्यो र पानी रोकिने समयको प्रतीक्षा गर्न थाल्यो।
मामा, मामा, किन पानी परेको बुकमा?
पानी परेर अनि सुगा कहाँ बसेको थियो अनि उसको टाउकोमा ट्याङ ट्याङ के खस्यो अरे के, अनि
त्यो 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 पानी हो।
पानी होइन, अहिले थाहा पाउँछ हामी पढ्दै गएपछि, सुन है। एकछिनपछि फेरि उसको टाउकोमा केही खस्यो। उसले अया भन्दै आँखा खोल्यो र उफ्रेर अर्को ठाउँमा बस्न गयो। उसलाई लाग्यो पक्का पनि यहाँ बदमास केटाहरूले मलाई ढुङ्गा हानेको हुनुपर्छ, अब म के गरौँ? ऊ फुरुक्क फुरुक्क उफ्रिँदै यताउता गरिरह्यो। उसले फेरि सोच्यो, ढुङ्गाले हानेको भए यताउति ढुङ्गा हुनुपर्ने, त्यो पनि छैन, टाउकोमा खस्छ अनि कहाँ हराउँछ खै? उसले खुट्टाले टाउको सुमसुमायो र आफै भन्यो, दुख्न पनि कस्तो साह्रो दुखेको होला, अहिलेसम्म टाउको नै झन्झनाइरहेको छ। ऊ छटपटाउन थाल्यो र सोच्यो, मेरो अम्बाको रुखलाई आज पानीले कति कुट्यो होला, त्यसो भए कति दुख्यो होला। उसले आकाशतिर हेर्दै सोच्यो, आज यो पानी कति कति साह्रो परेको। फेरि उसको टाउकोमा केही खस्यो। उसले चिच्याएर भन्यो, को हो, मलाई किन हानिरहेको? पानी रोकेपछि म आफ्नो घर गइहाल्छु नि। तर जवाफ केही आएन। खाली बरन्डा, टिनको छाना, बाटोमा पानी बर्सिरहेको झमझम आवाज मात्र गुन्जिरह्यो। त्यो देखेर ऊ दिक्क भयो र आफू घरबाट निस्किएकोमा पछुतो मान्दै बसिरह्यो। बल्ल तल्ल पानी बर्सन छाड्यो। ऊ त्यही मौका छोपेर झटपट आफ्नो पखेटा फैलाउँदै उडेर उसको प्यारो अम्बाको रुखमा पुग्यो। त्यहाँ पुग्ने बित्तिकै उसले भन्यो, साथी, तिमीकोमा आउन नपाएर म धेरै आत्तिएको थिएँ, बल्ल आइपुगेँ।
उसले अम्बाको रुखलाई आफ्नो पखेटा सुमसुमायो र भन्यो, तिमीलाई पनि पानीले कति हान्यो होला है? रुखले भन्यो, आज मलाई पानीले भन्दा असिनाले हान्यो। हेर त, मेरो पातमा असिनाले प्वाल पारिदिएको छ। भर्खरै फल्न थालेको सानो सानो अम्बाहरू पनि असिनाको चोटले सबै तल भुइँमा खसेछन्। सुगाले सोध्यो, असिना भनेको के हो साथी? उसले कुरा थप्दै भन्यो, अघि उतातिर बस्ने बेलामा पनि मेरो टाउकोमा केही खसेथ्यो, हेऱ्यो केही पनि छैन। त्यही बेला कताबाट एउटा असिना आएर सुगाको टाउकोमा खस्यो। उसले आया भन्यो र रुखलाई हेऱ्यो। रुखले भन्यो, हो त्यही हो असिना भनेको, खस्छ अनि पग्लेर जान्छ, बुझ्यौ? सुगाले पनि टाउको हल्लाउँदै भन्यो, बुझे साथी बुझे, असिनालाई बुझे। रुखले भन्यो, साथी यसरी नै हामी सधैँ हाँसेर बस्ने ल। फिनिस।